ललितपुरको ग्वार्कोमा निर्माण भएको देशको पहिलो फ्लाइओभर ओभरपासको उद्घाटन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्राफिक प्रहरी प्रमुख एसएसपी नवराज अधिकारीको हातबाट फ्लाइओभरको उद्घाटन गराएका छन्। फ्लाइओभरको उद्घाटन गर्न गएका ओलीले एसएसपीलाई रिबन काट्न लगाएर ताली बजाएको दृश्य रोचक देखिएको थियो। उद्घाटन भएसँगै ओभरपासमा सवारी साधन सञ्चालनमा आएका छन्। निर्माण थालेको 39 महिनामा ओभरपासको काम सकिएको हो। Engineering procurement and construction EPC मोडलमा यसको ठेक्का गरिएको थियो। यसको ठेक्का आशिष समानान्तर रेलिगेयर जेभीले 17,06,88,000 रुपैयाँमा लिएको थियो। 2 वर्षभित्र काम सक्ने गरी 2078 फागुनमा ओभरपास निर्माण सुरु भएको थियो। सुरुमा भएको सम्झौता अनुसार ओभरपास 2080 फागुन 12 भित्र तयार भइसक्नुपर्ने थियो। उक्त समयमा नसकिएपछि 2081 असारसम्मका लागि म्याद थपियो। त्यो समयमा पनि काम सकिएन। त्यसपछि 2081 पुस 9 सम्मका लागि म्याद थपियो। पटक पटक समय थप गर्दा पनि काम नसकिएपछि 2081 पुस 10बाट निर्माण कम्पनीलाई जरिवाना तिराएर काम गराइएको थियो। कम्पनीले दैनिक जरिवाना तिर्दै अहिले काम सकेको हो। फ्लाइओभरको 2078 फागुन 12 गतेदेखि आशिष समानान्तर रेलिगेयर जेभीले फ्लाइओभर निर्माणको ठेक्का लिएको थियो। 490 मिटर लामो फ्लाइओभरमा बालकुमारी तर्फबाट 280 मिटर लामो ऱ्याम र 7 दोबाटो तर्फबाट 135 मिटर लामो ऱ्याम रहेको छ। यसको उचाइ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 6 मिटरको राखिएको निर्माण कम्पनीले जनाएको छ। फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर छ भने फ्लाइओभरमा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ ऱ्याम्प निर्माण गरिएको छ। तामझामका साथ एकातर्फ फ्लाइओभरको उद्घाटन हुँदै गर्दा ग्वार्कोमा अर्कोतर्फ भने जामको दृश्य देखिएको थियो। सडकमा सवारी चाप बढ्ने समय दिउँसो 4 बजे उद्घाटन कार्यक्रम गरिँदा चोकमा सधैँझै जाम पर्यो। ओभरपासकै बीच भागमा औपचारिक कार्यक्रम पनि आयोजना गरिएकाले सडकमा सवारी जाम बढाएको थियो। फ्लाइओभरको उद्घाटन समारोहमा प्रधानमन्त्रीले देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको बताए। उनले कृषिको आधुनिकीकरणतर्फ व्यापक रूपमा काम गरिरहेको र कृषिको आधुनिकीकरण भइरहेको पनि बताए। उद्योगतर्फ पहिला भन्दा धेरै उद्योग अहिले स्थापना भई अघि बढेको प्रधानमन्त्रीको भनाइ छ। प्रधानमन्त्री ओलीले कुनै पनि हालतमा निराशा पैदा गर्न नहुने बताए। प्रधानमन्त्री ओलीले चक्रपथ विस्तार गरी ट्राफिक जाम अन्त्य गर्ने दिशामा अघि बढिरहेको बताए। विकास भयो भन्ने कुरामा चिन्ता नलिन उनले आग्रह गरे। यस्तै सम्बोधनमा प्रधानमन्त्री ओलीले दैलेखमा 50 वर्षसम्म नेपाललाई पुग्ने मिथेन ग्यास पत्ता लागेको समेत जानकारी गराए। 1 अर्ब 12 करोड घनमिटर ग्यास पत्ता लागेको बताउँदै यसबाट नेपालले आर्थिक उन्नति गर्न सक्ने बताए। उनले दैलेखमा रहेको ग्यासको अध्ययनका लागि पनि आफूले नै काम सुरु गरेको र अहिलेको फ्लाइओभरको उद्घाटन पनि आफूले नै गरेको बताए। धौवादी फलाम कारखानाको काम अघि बढिरहेको र धौवादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै नेपाललाई 100 वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल प्राप्त हुने उनले बताए। प्रधानमन्त्री ओलीले धौवादी फलाम कारखानाको उत्खनन र मिथेन ग्यासको प्राप्तिसँगै विदेश जाने मुद्रा नेपालमै रहने र वार्षिक ठूलो आमदानी हुने बताए।